हेलो गाइज, नमस्ते। आज हामी टिडिएस काटिएको केसमा कसरी जोर्नल इन्ट्री पास गर्ने भन्ने बारेमा बुझ्न गइरहेको छौँ। साथै टिडिएस एमाउन्ट कसरी निकाल्ने त्यो पनि बुझ्ने नै छौँ। मानौ एउटा एबिसी लिमिटेड भन्ने कम्पनी छ अनि अर्को चाहिँ बीसीडी एन्ड एसोसिएट्स भन्ने अडिटिङ फर्म रहेछ। यो एबिसी लिमिटेड पनि भ्याटमा दर्ता रहेछ अनि बीसीडी एन्ड एसोसिएट्स पनि भ्याटमा दर्ता रहेछ। यो जुन अडिटिङ फर्म छ यसले चाहिँ एबिसी लिमिटेडलाई अडिट सर्भिस दिएछ, यानि कि अडिट गरिदिएछ। यो बापत अब एबिसीले बीसीडी एन्ड एसोसिएट्सलाई पेमेन्ट गर्नुपर्छ। मानौ यहाँनिर चाहिँ बीसीडी एन्ड एसोसिएट्सले एउटा भ्याट बिल जारी गरेछ जसमा चाहिँ ट्याक्सेबल एमाउन्ट यानि कि करयोग्य बिक्री भनेर 10,000 रुपियाँ रहेछ अनि भ्याट चाहिँ 13% यानि कि 1300 रुपियाँ रहेछ अनि टोटलमा नेट एमाउन्ट चाहिँ 11,300 रुपियाँ रहेछ। यसको मतलब बीसीडी एन्ड एसोसिएट्सले के भन्यो भन्दाखेरि मलाई चाहिँ 11,300 रुपियाँ देऊ, तर एबिसी लिमिटेडले के बोल्यो भन्दाखेरिमा मैले इन्कम ट्याक्स एक्टलाई कम्प्लाई गर्नुपर्छ, त्यसैले म टिडिएस काट्छु यानि कि विथहोल्डिङ ट्याक्स काट्छु भन्नेछ। अब यो विथहोल्डिङ ट्याक्सको रेट चाहिँ तपाईहरुले एक्टमा हेरेर भन्नुपर्छ। मानौ अहिलेको केसमा चाहिँ 1.5% एप्लिकेबल रहेछ भने यो केसमा अब 1.5% काट्न त काट्ने, तर के को काट्ने? के 11,300 को काट्ने हो? होइन। टिडिएस एमाउन्ट क्यालकुलेट गर्दा जहिले पनि ट्याक्सेबल एमाउन्ट इन्टु टिडिएस को रेट गर्नुपर्छ। यहाँनिर ट्याक्सेबल एमाउन्ट चाहिँ 10,000 छ, त्यही भएर 10,000 इन्टु 1.5% गर्दाखेरिमा आरएस 150 रुपियाँ आयो। हो, यो 150 रुपियाँ बराबरको एमाउन्ट चाहिँ एबिसी लिमिटेडले विथहोल्ड गरेर मात्र पेमेन्ट गर्छ। भनेपछि एबिसी लिमिटेडले बीसीडी एन्ड एसोसिएट्सलाई दिनुपर्ने रकम कति रहेछ भन्दाखेरि अथवा बीसीडी एन्ड एसोसिएट्सले चाहिँ एबिसी लिमिटेडबाट पाउनुपर्ने रकम कति रहेछ भनेर बुझ्ने हो भने नेट एमाउन्टमा टिडिएस घटाइदिँदाखेरि ठ्याक्कै आउँछ, यानि कि 11,300मा 150 घटायौँ भने 11,150 चाहिँ रहेछ। अब एकाउन्टिङ इन्ट्री चाहिँ कसरी पास गर्ने त? पहिले त जाउँ हामी एबिसी लिमिटेडको बुक्समा। मानौ तपाई चाहिँ एबिसी लिमिटेडको एकाउन्टेन्ट हो। अब तपाईले इन्ट्री चाहिँ के पास गर्ने भन्दाखेरिमा एउटा त यहाँनिर अडिट फी एक्सपेन्स भइरहेको छ, अरू केसमा यो बाहेक अन्य एक्सपेन्सको हेडिङ पनि हुन सक्यो। जहिले पनि एक्सपेन्स भनेको रिफन्डेबल ट्याक्सलाई इन्क्लुड गर्दैन। यहाँनिर 1300 भनेको त पछि हामीले भ्याट रिसिभेबल हो, यो आइआरडीबाट हामीले पाउनु पर्ने हो, त्यही भएर अडिट फी एक्सपेन्समा ट्याक्सेबल एमाउन्ट मात्र आयो 10,000। अनि अर्को हाम्रो भ्याट रिसिभेबल छ, यानि कि एसेट बढिरहेको छ, कतिले? 1300ले, त्यही भएर भ्याट रिसिभेबल एकाउन्ट डेबिट 1300ले गर्ने भयौँ। अनि अर्कोतिर अब हामीले जुन त्यो बीसीडी एसोसिएट्सलाई दिनुपर्ने एमाउन्ट कति छ अथवा हाम्रो ब्याङ्कबाट कति पैसा जाँदैछ बीसीडी एसोसिएट्सलाई भन्दाखेरिमा 11,150। अनि टिडिएस चाहिँ हामीले कति विथहोल्ड गरेर राख्यौँ, यानि कि आइआरडीलाई बुझाम्ला भनेर टिडिएस विथहोल्ड गऱ्यौँ, एउटा लायबिलिटी सृजना भयो, लायबिलिटी बढ्दाखेरिमा क्रेडिट गर्नु पर्यो, त्यही भएर 150ले क्रेडिट गऱ्यौँ to TDS on audit fee भनेर। यहाँनिर जुन यो भ्याट रिसिभेबल छ यो भनेको चाहिँ हामीले भ्याट पेड अन पर्चेज हो, यसको पछि हामीले क्रेडिट लिन पाइने भए मात्र यहाँनिर यसरी बुक गर्नुपर्छ, यानि कि पछि रिफन्ड हुन्छ भन्ने हिसाबले हामीले यसलाई अडिट फी एक्सपेन्समा राखेनौँ। तर यदि तपाईँहरूको बिजनेसमा चाहिँ भ्याट रिफन्ड पाइँदैन, तपाईँको भ्याट क्रेडिट लिन मिल्दैन, त्यो खालको सिचुएसन छ भने त्यति बेला यसलाई पनि एक्सपेन्सभित्रै हाल्नुपर्छ। त्यो केसमा यहाँ दिए अनुसारको इन्ट्री हुन जान्छ, यानि कि अडिट फी एक्सपेन्स एकाउन्ट भनेर ट्याक्सेबल एमाउन्ट प्लस भ्याटको टोटल नै जान्छ, यसमा 11,300 डेबिट हुने भयो। अनि अर्कोतिर दुईटा त सेम नै हो। यो त हामीले विथहोल्डिङ एजेन्टको बुक्समा एकाउन्टिङ इन्ट्री कसरी गर्ने भनेर सिक्यौँ। अब चाहिँ विथहोल्डीको बुक्समा हेरौँ, यानि कि जसको चाहिँ हामीले सर्टेन एमाउन्ट विथहोल्ड गरेर राखेको थियौँ हो, त्यसको बुक्स अफ एकाउन्टमा, त्यसको एकाउन्टिङ सिस्टममा चाहिँ के इन्ट्री पास गर्ने त भन्दाखेरिमा एउटा त उसको ब्याङ्क एकाउन्टमा पैसा आउँदैछ अथवा एबिसी लिमिटेडबाट उसले पैसा पाउनुपर्ने राइट छ, यो दुवै एसेट हुन्, एसेट बढ्दाखेरिमा डेबिट गर्नु पर्यो, कति भन्दाखेरि 11,150ले। अनि अर्को टिडिएस रिसिभेबल छ, जुन एमाउन्ट एबिसी एन्ड लिमिटेडले विथहोल्ड गरेर राखेको थियो त्यो त पछि आइआरडीबाट पाउनेवाला छ, यानि कि हामीले फ्युचरमा गएर हाम्रो इन्कम ट्याक्स आयकर निर्धारण गर्दाखेरिमा यसरी एडभान्समा दिएका ट्याक्सहरू घटाउन पाउँछन् भनेपछि यो पनि एक किसिमको अधिकार भयो, अधिकार बढ्दाखेरिमा डेबिट गर्नु पर्यो, त्यसैले टिडिएस रिसिभेबल एकाउन्ट डेबिट 150ले गर्ने भयौँ। अनि अर्कोतिर हाम्रो त सेल्स भइरहेको छ, त्यही भएर सेल्स बढ्दाखेरिमा त क्रेडिट गर्नु पर्यो। टु अडिट फी इन्कम अथवा सेल्स भनेर 10,000ले गर्ने भयौँ। यहाँनिर पनि जहिले पनि ट्याक्सेबल एमाउन्टलाई मात्र हामीले सेल्स भन्नु पर्यो। अनि बाँकी 1300 त के हो, यो त हामीले आइआरडीमा गएर बुझाइदिनु पर्ने दायित्व छ, त्यही भएर टु भ्याट पेएबल एकाउन्ट भनेर 1300ले क्रेडिट गरिदिने भयौँ। ओके गाइज, यो एकाउन्टिङ इन्ट्रीमा केही बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुन्छ अनि यदि भिडियो मन परेको छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you.